मङ्गलबार अर्थात् 7 अप्रिलको साँझ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले लेखे, आज राति एउटा सभ्यता मर्नेछ जुन कहिल्यै फिर्ता हुने छैन। यो 5000 वर्ष पुरानो पर्सियाली सभ्यतालाई मेटाउने नरसंहारकारी आह्वानभन्दा कम थिएन। तर इरानको रिभोल्युसनरी गार्ड कोर्प्स IRGC यी गम्भीर धम्कीहरूबाट विचलित भएन। बरु अमेरिकाले इरानको पावर ग्रिड र ऊर्जा सुविधाहरूमा आक्रमण गरेमा साउदी अरबको यान्बु पाइपलाइन र युएईको फुजैराह पाइपलाइनलाई निशाना बनाउने उसले चेतावनी दियो। त्यसले पश्चिम एसियाबाट तेलको प्रवाह पूर्ण रूपमा रोकेर विश्वव्यापी आर्थिक महाविपत्ति निम्त्याउन सक्थ्यो। यसैबीच अमेरिकी सञ्चार माध्यमहरूमा उपराष्ट्रपति जेडी भ्यान्सले पाकिस्तान मार्फत इरानसँग वार्ताको गोप्य च्यानल खुला राखेको रिपोर्टहरू आए। कतारको विदेश मन्त्रालयले पुरै क्षेत्र अहिले क्षेत्रीय महाविपत्तिमा उभिएको विज्ञप्ति जारी गर्यो। अर्कोतर्फ इरानी जनताले पावर प्लान्ट र पुलहरू वरपर मानव साङ्लो बनाएर पर्सियाली राष्ट्रवादको रक्षा र बलिदानको मार्मिक सन्देश दिए। साँझमा सभ्यता मेटाउने धम्की दिएका राष्ट्रपति ट्रम्पले केही घण्टापछि नै 2 हप्ताका लागि युद्धविरामको घोषणा गरे। युद्धविरामका लागि इरानले राखेका 10 बुँदे शर्तहरूका आधारमा अझै वार्ता हुन बाँकी छ। ट्रम्पले ट्रुथ सोशलमा इरानले हर्मुज जलयोजक खोल्ने कुरा लेखे पनि वास्तविकता के हो भने इरानको अझै पनि त्यस जलमार्गमा प्रभावकारी नियन्त्रण छ र उसले मित्र राष्ट्रका जहाजहरूलाई मात्र जान दिइरहेको छ। यस युद्धमा इरान रणनीतिक रूपमा धेरै बलियो भएर निस्किएको छ, जसलाई उसको प्याक्स पर्सिका क्षण भन्न सकिन्छ। ट्रम्पको यो अचानक युद्धविराम घोषणा शत्रुताको विराम मात्र नभई विश्व भूराजनीतिको निर्णायक मोड हो। यो कुनै नियन्त्रित रणनीतिक चाल नभई प्रणालीगत आर्थिक पतनतर्फ मोडिएको परिस्थितिले बाध्य पारेको कदम देखिन्छ। यस सङ्कटको जडमा एउटा मौलिक यथार्थ छ। अत्यधिक सैन्य श्रेष्ठताका बावजुद अमेरिका यस्तो द्वन्द्वमा फँसेको थियो जहाँ हर्मुज जलमार्ग बन्द हुँदा हुने आर्थिक परिणामहरूलाई नियन्त्रण गर्ने क्षमता उसँग थिएन। पाकिस्तान जस्ता मध्यस्थकर्ताहरू मार्फत गरिएको यस युद्धविरामले अमेरिका युद्धको जोखिमबाट उम्कने बाटो खोजिरहेको देखाउँछ। कूटनीतिको आवरणमा यो वास्तवमा अमेरिकीहरूको रणनीतिक फिर्ती थियो। अर्कोतर्फ इरानले सन्तुलित रूपमा युद्धको स्तर बढाउँदै लग्यो। उसको सैन्य र राजनीतिक सङ्केतहरूले के प्रष्ट पारे भने ऊ अझ ठूलो बदला लिन तयार छ। त्यसले विश्वव्यापी तेल प्रवाह, आपूर्ति श्रृङ्खला र वित्तीय बजारलाई नै खतरामा पारेको थियो। पाकिस्तानको नेतृत्वबाट आएका सन्देशहरूले यस युद्धविरामको पछाडि ठूलो भूराजनीतिक सेटिङ रहेको पुष्टि गर्छ। यस द्वन्द्वले निम्त्याएको संरचनात्मक परिवर्तनले पर्सियाली खाडीभन्दा टाढासम्म असर गर्छ, जसले गठबन्धनहरू, आर्थिक प्रवाह र विश्वव्यापी शक्तिको संरचनालाई पुनः परिभाषित गर्नेछ। ट्रम्पको युद्धविराम घोषणालाई कूटनीतिक सफलताको रूपमा प्रस्तुत गरिँदैछ, तर वास्तवमा यो विकल्प नभएर बाध्यताको उपज हो। वासिङटन दुविधामा थियो, कि त यसलाई व्यापक क्षेत्रीय युद्धमा बदल्ने, जसमा खाडी देशका तेल र ग्यास सुविधाहरू नष्ट हुने जोखिम थियो, कि त यस्तो अवस्थामा युद्ध रोक्ने जसले इरानलाई क्षेत्रीय शक्तिको रूपमा स्थापित गर्थ्यो। यो क्षण सन् 1956 को स्वेज सङ्कट जस्तै छ, जहाँ परम्परागत साम्राज्यवादी शक्तिहरूले सैन्य बलको सीमा बुझेका थिए। सन् 1956मा बेलायत र फ्रान्स जस्तै अमेरिका पनि युद्ध मैदानको समस्याले नभई जारी युद्धको प्रणालीगत जोखिमले बाँधिएको थियो। इजरायलले पनि यस युद्धविरामको वास्तविकता स्वीकार गर्नु परेको छ। तेहरानमा सत्ता परिवर्तन गर्ने उसको प्रारम्भिक उद्देश्य असफल भयो। इरानी शासनलाई ढाल्ने इजरायली मोसादका योजनाहरू सफल भएनन्। परिणामस्वरूप इजरायल यस्तो युद्धविराम स्वीकार गर्न बाध्य भयो जुन तेल अबिबको प्राथमिकताभन्दा वासिङटनको आवश्यकताले तय गरेको थियो। इजरायलमा पहिले नै युद्धविरामको विरोध सुरु भइसकेको छ। विपक्षी नेता याइर लापिडले यस युद्धविरामलाई इतिहासकै ठूलो रणनीतिक र सैन्य विपत्ति भनेका छन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो लक्ष्य पूरा गर्न नसकेकोमा आफ्नै सहयोगीहरूबाट आक्रोश झेल्नुपर्नेछ। त्यसले इजरायलमा नेतृत्व परिवर्तनको दबाव बढाउन सक्छ। इरानको सफलताको केन्द्रमा उसको एसिमेट्रिक युद्ध कौशल छ। परम्परागत आम्ने सामनेको युद्धको सट्टा तेहरानले भूगोल, लेबनानमा हिजबुल्ला र इराकमा सिया मिलिसिया जस्ता प्रोक्सीहरू र हर्मुज जस्ता रणनीतिक बिन्दुहरूलाई उपयोग गर्यो। विश्वको 20% तेल प्रवाह हुने यस साँघुरो जलमार्गमा नियन्त्रण कायम गरेर इरानले आफ्नो भौगोलिक स्थितिलाई क्षेत्रीय शक्तिको रूपमा बदलेको छ। खाडी क्षेत्रमा रहेका अमेरिकी अड्डाहरूमा इरानी आक्रमणले करिब 6 अर्ब डलर मूल्यका सैन्य सम्पत्तिहरू क्षति गराइदिएको रिपोर्ट सार्वजनिक भएको छ। इरानले F-15, F-35 जस्ता अमेरिकी विमानहरू र 14-15वटा MQ-9 reaper ड्रोनहरू खसाल्न सफल भयो। साउदी अरबका अड्डाहरूमा रहेका अमेरिकी ट्याङ्कर र पेट्रियट ब्याट्रीहरू पनि निस्तेज पारिए। यस अर्थहीन द्वन्द्वमा सयौं अमेरिकी सैनिकहरू घाइते भए र धेरैले ज्यान गुमाए। इरानले इस्फाहान नजिकै 450 किलो सम्वर्धित युरेनियम कब्जा गर्ने अमेरिकी मिसनलाई पनि विफल पारिदियो।
सैन्य विजय मात्र नभई वासिङटनका लागि युद्ध जारी राख्ने लागतलाई अत्यधिक महँगो बनाउनु यी कार्यहरूको उद्देश्य थियो। इरानलाई परम्परागत रूपमा युद्ध जित्नु आवश्यक थिएन। उसलाई केवल बाँच्नु र हर्मुजमाथि पकड बनाउनु थियो। त्यो उसले सफलतापूर्वक सम्पन्न गर्यो। यस द्वन्द्वमा रुस र चीनको भूमिका महत्त्वपूर्ण रह्यो। प्रत्यक्ष सहभागी नभए पनि दुवै शक्तिले इरानलाई गुप्तचर सूचनादेखि प्रविधिसम्मको रणनीतिक सहयोग उपलब्ध गराए। रुसले त द्वन्द्वकै बीचमा तेहरानलाई खुला समर्थन गर्यो र अमेरिकी नाकाबन्दी तोड्न आणविक पनडुब्बीहरूसहित तेल ट्याङ्करहरू समेत पठायो। चीनका लागि यस द्वन्द्वले डलरको प्रभुत्वलाई कमजोर बनाउने अवसर दियो। चीन हर्मुजमा पेट्रो युआनको प्रभुत्व देख्न पाउँदा खुसी हुनेछ। इरानी शासनको अस्तित्व रुसका लागि पनि फाइदाजनक छ, किनकि इरान ब्रिक्सको गैर डलर व्यापार र युक्रेन युद्धका लागि हतियार आपूर्तिको महत्त्वपूर्ण कडी हो। रुस र चीनका लागि इरानको यो प्रतिरोधी क्षमता रणनीतिक विजय हो, जसले बहुध्रुवीय विश्वतर्फको सङ्क्रमणलाई तीव्र बनाउनेछ। यस द्वन्द्वको अर्को ठूलो परिणाम भनेको नेटो सहयोगीहरूबीचको सम्बन्धमा आएको तिक्तता हो। युरोपेली देशहरूले अब अमेरिकी निर्णयहरूलाई अस्थिर मान्न थालेका छन्। ट्रम्प प्रशासनले ग्रिनल्यान्डमाथि गरेको दाबी र ऊर्जा ब्ल्याकमेलिङका कारण युरोप पहिले नै असन्तुष्ट थियो। इरान युद्धमा बेलायतले अमेरिकालाई प्रत्यक्ष साथ दिन अस्वीकार गर्यो। फ्रान्स र जर्मनीले अमेरिकाबाट अलग हुँदै आफ्नै सुरक्षा र आर्थिक बाटो खोज्न थालेका छन्। फ्रान्सले त न्युयोर्कबाट आफ्नो सुन फिर्ता लिएको छ र इरानसँग प्रत्यक्ष वार्ता सुरु गरेको छ। स्पेन र इटलीले पनि अमेरिकाको यो अवैध युद्धमा सहयोग गर्न अस्वीकार गरे। खाडी सहयोग परिषद अर्थात् जीसीसीका लागि यो सङ्कट अस्तित्वको लडाइँ थियो। साउदी अरब र युएईले अब अमेरिकाको सुरक्षा ग्यारेन्टीमा पूर्ण भर पर्न नसकिने बुझेका छन्। त्यसैले उनीहरूले अब रुस र चीनसँगको सम्बन्धलाई मजबुत बनाउनु पर्ने आवश्यकता देखेका छन्। साउदी अरबले पहिले नै पाकिस्तानसँग रक्षा सम्झौता गरिसकेको छ र उसले टर्की र इजिप्टसँगको सम्बन्धलाई अझ गहिरो बनाउनेछ। अर्कोतर्फ युएईको आर्थिक मोडल अमेरिका र इजरायलसँग बढी जोडिएको छ। युएईले पाकिस्तानसँगको सम्बन्ध घटाउँदै भारतसँग नजिक हुन खोजिरहेको छ, जसले भारतलाई युएई, इजरायल, साइप्रस, ग्रिस अक्षमा सामेल हुने अवसर दिन्छ। यस द्वन्द्वले अमेरिकी डलरको प्रभुत्वलाई गम्भीर चुनौती दिएको छ। साउदी, इरान, रुस र भारतले पनि अहिले गैर डलर वा युआनमा तेलको व्यापार सुरु गरेका छन्। 40 ट्रिलियन डलरको ऋण र बढ्दो मुद्रास्फीतिको सामना गरिरहेको अमेरिकी अर्थतन्त्रले हर्मुज बन्द हुँदाको झट्का सहन सक्ने अवस्था थिएन। त्यसैले सैन्य शक्ति हुँदाहुँदै पनि ट्रम्पले हार स्वीकार गर्दै युद्धविरामको आह्वान गर्नु पर्यो। निष्कर्षमा प्याक्स पर्सिकाले पर्सियाली खाडीमा एक नयाँ यथार्थ स्थापित गरेको छ। इरान अब एक यस्तो शक्ति बनेको छ जसलाई बेवास्ता गर्न सकिँदैन। विश्व अब एक ध्रुवीय निश्चितताबाट बहुध्रुवीय जटिलतातर्फ प्रवेश गरेको छ। हर्मुज सङ्कटलाई इतिहासमा अमेरिकी प्रभुत्वको अन्त्य र बहुध्रुवीय विश्व व्यवस्थाको सुरुवातको रूपमा सम्झिइनेछ।